तर त्यही नै हो, यही हो।
म पनि एकचोटि उता गएर यता आएको।
मैले देखेको यसलाई माथि गएकोले फर्केको पनि स्कुटर बाइक।
स्टिकले चिप्लेको।
बाई बाई, अब सिधै काँडेमा भेटौँला।
गाइस, हामी गाडीमा छौँ।
नबिना चाहिँ त्यहाँ रकेटको उताको सिट, हामी सबै रकेटमा हो है।
अब हामी जान्छौँ, गाडी झर्छौँ भोलि रात 5 बजे। अघि त गाडीमा भेटौँ भनेको थियो, तर हामी गाडीमा भेटिहाल्यौँ। अब let's see guys, कस्तो हुन्छ।
हामी नाटक। चिसो, हामी भर्खर काँडेमा झऱ्यौँ। यहाँ पसल सबै बन्द छ। अब हामी एकछिनमा पसल खुल्यो भने चिया खान्छौँ होला। अनि
किन अर्को छैन र?
यता दित्या छ, यता एरिका छ, अनि यता हामी छौँ। अब हामी
देखा न बहिनीलाई।
भयो कि कस्तो, यहाँ बहिनी छ। हामी रेडी भइसक्यौँ, अब खाजा खाने एकछिनमा। बाई। अहिले हामी काँडेमै छौँ, खाजा खान्छौँ अनि एकछिनमा 6, 6:30 बजीतिर हिँड्छौँ है।
6:30, 7 बज्न लाग्यो।
यो चाहिँ हाम्रो काँडेको खाजा, फर्स्ट खाजा हाम्रो मार्दीको। अब चाहिँ अलिअलि उकालो उकालो बाटो लाग्यो। कस्तो राम्रो घाम लाग्यो। अब त गाइजहरू अहिलेदेखि नै स्या स्या हुन थालिसक्यो। ठिक छ, हामी काँडेबाट हिँडेको धेरै भएको छैन। कति भयो? आधी घन्टा जति भयो।
भन्ने आधी घन्टाको बाटो चाहिँ कभर गऱ्यौँ।
तर हामी छिटै कभर गऱ्यौँ। अब 1 घन्टा।
अस्ट्रेलियन बेस क्याम्पमा गएर अलिअलि फोटो खिच्ने, अनि त्यसपछि फेरि वक। त्यही हो। अहिले हामी यहाँ खै अहिले यस्तो राम्रो भ्यू छ।
घाम लाग्ने ठाउँ आएछ। अब हामी आइपुग्यौँ। मेरो अगाडिको भ्यू यस्तो राम्रो छ। ओए! यस्तो राम्रो छ नि।
वाउ भन्थ्यो।
हाम्रो रिलको प्रिपेरेसन भइरहेको छ।
1, 2, 3, go.
यता क्यामराम्यान हुनुहुन्छ दित्या।
ल।
कस्तो राम्रो।
कस्तो लागिरहेछ त यहाँसम्म आइपुगेर तिमीलाई?
हिमाल हेरेर चाहिँ, oh my God, wow.
यस्तो यस्तो होला भनेर मैले एक्सपेक्ट पनि गरेको थिइनँ कि तर।
मैले नि यार, किनकि यो यति त यस्तो त गर्ने होइन, यो त पाप हो गौर। के पाप हो? यो तल यति के कसको लागि यो ठाउँ?
अस्ट्रेलियन बेस क्याम्प भ्लगिङ गरेर हिँडेको, तर मलाई गर्नै आइरहेको छैन। मेरो पछाडि कस्तो राम्रो देखिरह होला है, मलाई देखाउन आएन। Welcome to Australian base camp.
ओए क्या पिस यार, यस्तो ठाउँ।
हामी पोथाना आइपुग्यौँ। आकाश कस्तो राम्रो देखेको। कति धेरै गेस्ट हाउसहरू यहीँ बस्न पनि मिल्दो रहेछ।
दिदी मोबाइल राख्नु।
तपाईँहरू बस्न सक्नुहुन्छ। म यहाँ होटलहरूको नम्बर देखाइदिन्छु। यो हाम्रो म्याप। अहिले चाहिँ हामी यहाँ पोथानामा छौँ। अब देउराली पुगेर खाना खाने। कस्तो राम्रो चराहरूको आवाज सुनिरहेछ। भिडियो अन गरेँ, बोल्ने एनर्जी नै आएन। फाइनली हामी देउरालीमा पुग्यौँ। अब खाना आउँदैछ।
French fries.
French fries.
कस्तो नाइस। हामी भर्खर लभली हिलमा एकछिन रेस्ट गऱ्यौँ, अब फरेस्ट क्याम्पतिर जाँदैछौँ। नबिना र म छ मैले सँगै, अरूहरू एरिकाहरू सबै अगाडि छन्। त्यस्तो गाह्रो नै छैन है, मजा आइरहेछ। ए अब हामी अलि माथि गएपछि बनाउँछु ल। Bye bye bye.
अब यो ब्याग पुरै खोल्न मलाई झन्झट लाग्यो नि, म यसरी लगाइरहेको छु कि यसरी।
अनि सानोमा चाहिँ के गर्थ्यौँ भनेको त्योसँग के रिलेट?
सानोमा चाहिँ के गर्थ्यौँ भन्दाखेरि कस्तो भन्ने
भन्न भन्न।
ज्याकेट लगाइदिनु हुन्थ्यो अरे यस्तै होइन, अनि अगाडिबाट जहिले चेन खोल्ने के, चेन खोलेर फाले फाले गर्ने, ज्याकेट उल्टो पारेर लगाइदिनु हुन्थ्यो यसरी, अनि पछाडि चेन खोल्न पनि मिल्ने। अनि अहिले यसो लाउँदा त्यही सम्झेँ।
त्यस्तोसम्म नि, त्यस्तोसम्म त गरिन्थेन यार, तर हात दुख्ने, ओहो दुख्यो है बाई। फरेस्ट क्याम्पभन्दा अगाडि पनि एउटा के ठाउँ रहेछ यहाँनिर, हामी त्यहीँ पुग्यौँ। एमआरडी भ्यू रे, यहाँ नि बस्न मिल्छ होला। हेर्नुहोस् एनर्जी यो
धेरै टाइमपछि वा हिमाल हेर न कति सेतो।
तेरोबाट खिच्न। हेलो हेलो गाइस, मलाई देखाउँछ नि वरिपरि। म एक्लै छु अहिले त, अलिक छिटो जान्छु म। Oh my God. हामी हिँडिरहेको थियौँ है, एक्कासी चिसो चिसो हुन थाल्यो। यसो हुस्सु आयो कि यताबाट है, कुहिरो लाग्यो। तर बाटो चाहिँ कस्तो राम्रो के यो है। मलाई जोइन गरिसकेको छ दित्याले, पछाडि नबिना पनि छ। एकछिन हामी हिँड्दैछौँ यो चिसो चिसो। म धेरै भ्लग बनाउँथेँ होला, तर मेरो हातै दुखिरहेछ कि यस्तो गर्दाखेरि। उ त्यहाँ कस्तो राम्रो पिङ, उ त्यहाँ माथि हेर्नु त है, कस्तो रमाइलो। नबिनालाई चढाउन पाए हुन्थ्यो।
च्यारिटी सोहरूमा हामीले यसलाई बोक्थ्यौँ।
कस्तो हरर जस्तै छ नि, कुनै हरर मुभी गर्न मिल्ने जस्तो
ओके, स्ट्रेन्जर थिङ्स जस्तै छ है।
है, स्ट्रेन्जर थिङ्स जस्तै। यहाँबाट अब क्रिएचर निस्किन्छ।
त्यो अझ यो बाटोमा यस्तो हुन्छ नि यो जरा।
पकाइन्। अब मेरो हात दुख्यो कि साथीहरू।
ल अब गर।
Thank you. यस्तो पछाडि राम्ररी हेर न, त्यो आइरहेको छ कि छैन।
मैले हेल्प गर्दैछु है।
Thank you दित्या। दित्या चाहिँ अहिले मेरो क्यामेरा ह्यान्डल गरिदिरहेछ। ओए लाइट आयो, लाइट.
मेरो चाहिँ बोल्ने एनर्जी छैन, हेरेर मजाले।
Finally the wait is over. हामी फरेस्ट क्याम्प आइपुग्यौँ। तर हाम्रो आजको मेन टार्गेट भनेको रेस्ट क्याम्प हो, जुन चाहिँ अगाडि छ अझै है। छिटै आइपुग्यौँ फरेस्ट क्याम्प तर।
नबस्ने।
ल यो फरेस्ट क्याम्प हो, हामी एकछिन त्यहीँ बसेर भुल्यौँ। अब माथि जाँदैछौँ, उनीहरू आउँदैछन्। तर कस्तो राम्रो देखेको त्यहाँ। एन्ड म चाहिँ यहाँ छु। आयो भेडाहरू, नबिनाको साथीहरू।
बेस क्याम्प पुग्न कति छ दाइ? बेस क्याम्प पुग्न चाहिँ कति छ?
हामीले सबै कुरा विटनेस गरिरहेछौँ जे होस् यो बाटोमा चाहिँ। नबिनाको बेस्टीहरू रे।
हेलो।
हामीसँग सिङ्गरहरूको पनि कमी छैन। गाइदियो दित्या।
मेरो टोपी खुवाउँछ।
ल, के किनिदेऊ रे?
ए बाउ किन्देऊ न भट भटे, ए बाउ किन्देऊ न भट भटे।
किनिदिनु है त। सरी अङ्कल, ठुलो बा। फाइनली हामी रेस्ट क्याम्प पुग्यौँ। मेरो आँखा अगाडिको भ्यू देखाउँछु म। यस्तै हामी आएको दिन यस्तै हुन्छ कि। This is the place where we are staying tonight. ओहो, this is heaven. Oh my God. Oh my God. Good morning from rest camp. हाम्रो अगाडि यस्तो राम्रो सनराइज भइरहेको छ है, तर अरूहरू चाहिँ कोही उठेनन्। हामीहरू चाहिँ
उठ्न उठ्या नि, तर बाहिर चाहिँ कोही निस्केन। हामी चाहिँ लुगा सुगा लाएर बाहिर हेर्नुलाई भ्यू देखाएको त पछाडि यसमा देख्थेन नि।
अझ हाम्रो आँखाले अझै राम्रो देखिरहेको छ, तर केही छैन। भर्खर सनराइज भइसक्यो, हामीले हेऱ्यौँ पनि। मैले टाइम ल्याप्स पनि बनाएको छु। बाई। कस्तो रमाइलो लागिरहेछ मलाई। यता हेर न।
मैले चाहिँ गरिसकेँ ल।
ल, खाएँ ल।
हेलो, रेस्ट क्याम्पमा ब्रेकफास्ट।
म टिकट।
अब चाहिँ हामी रेस्ट क्याम्पबाट, होटेल गोल्डन भ्यूबाट अब हामी जाँदैछौँ माथि।
बादल डाँडा।
बादल डाँडा।
अब तपाईँहरूलाई नेक्स्ट भ्यू चाहिँ बादल डाँडाको आउँछ।
बादल डाँडामा पुगेर चाहिँ हामी खाना खान्छौँ। हेलो गाइस, हामी चाहिँ
बिस्तारै हिँड्ने तर
रेस्ट क्याम्पबाट माथि हिँडेको भयो 5-7 मिनट जति। सजिलो बाटो आउला र भ्लग गरौँला भनेको आउँदै आउँदैन, त्यही भएर म सुरु गरिहालेँ।
आज त
स्या स्या भइरहेछ आज। बहिनीको ब्यागै चुट्टेर गाँठो साठो पारेर ठिक छ, केही छैन, अलिअलि हुन्छ। सजिलो आयो अहिले चाहिँ।
अलि।
आज त कस्तो त्यस्तो थकाइ त लाग्यो होइन हिजो, त्यही पनि स्या स्या भइरहेछ, नाकसाक बगिरहेछ आज मेरो। पुरा माथि मान्छेहरू त रहेछन्। आज सबैजना हाई क्याम्पमै बस्ने होला। आज के छ गाइज एक्सपिरियन्स?
आजको अहिलेसम्म छिटै थकावट भयो। अब हेरौँ।
उता चाहिँ ठिकै छ, तर सास चाहिँ अलि बढ्छ।
एलिभेसन गेन गरिरहेछौँ नि त अब त
अब 2700बाट हो।
सिधै।
त्यो अब पुग्ने टार्गेट चाहिँ 4500 हो, बट आज चाहिँ खै कतिसम्म 3500 प्लस त गरिन्छ होला कि।
एरिका पनि आयो। आऊ आऊ न आऊ। के हुन्छ यो खायो भने? थकाइ लाग्यो, थकाइ लाग्यो। हामी एउटा ठाउँ चाहिँ आइपुग्यौँ, खै कुन ठाउँ? एउटा पोइन्टसम्म आयौँ रेस्ट क्याम्पबाट माथि। अबको बाटो चाहिँ अलिक सजिलो भयो हुन्थ्यो। त्यहाँ छ रेस्टिङ। द्वितीयहरू आएको छैनन्, त्यही भएर एकछिन लो पोइन्टभन्दा यता खै कुन पोइन्ट हो यो है?
घुमाउन मलाई ठमेल बजार, लगाइदिउला चोखो पियार, लाग्छ रहर।
यो त आउँछ कि।
लगाइदिउला चोखो।
Let's, we can do it.
Yes! अहिले हामी गीत सुन्दै गइरहेछौँ।
डान्स गरेर गाइस, धेरै नै रमाइलो भयो।
यस्तो रमाइलो भयो। म भिडियो राखिदिन्छु।
कहाँ पुग्यौँ भन न।
हामी नाङ्गो डाँडामा पुग्यौँ। होइन, आफैले नाम दिएको। रमाइलो भयो, मजा आयो।
हेर्नु सबैजनालाई।
के अरे? कुम्मे बिचमै हो ट्विन्स।
होइन कि त्यो उ थियो नि।
हेलो भन्नु दिदीहरूलाई, हेलो भन्नु।
के डिफरेन्स छ भन्दा केही छैन।
यसलाई पनि दुख्छ, मलाई पनि दुख्छ। के डिफरेन्स छैन।
अन्ताले then त बोकिरहेको छ।
ओ, अलिकति बोकेर
मेरोलाई निकाल, तँलाई चाहिन्छ।
अलिकति निकाल।
काले दाइ काले।
काले दाइ, काले दाइ, काले काले दाइ, काले दाइ, काले दाइले लगाएको कालै इस्टकोट।
लागिरहेछ।
दुःख जति हामीलाई
बाँकी जाने होला, लौ न मैया पैसा सम्हाल। कले कले धामीलाई दुःख जति हामीलाई आँसु पुस्न देऊ न रुमाल। All hot girls, put your hands up and say, Om. हामी बादल डाँडा त पुगेको होइन, तर लो camp.
Wow.
Finally, finally, finally.
Look at this.
This is the view. अब नेक्स्ट कता जाँदै दित्या?
नेक्स्ट अब हाम्रो चाहिँ अन्नपूर्ण नर्थ हुन्छ है।
यस।
यस। नेक्स्ट कहिले हुन्छ भन्ने कुरा फिक्स छैन, तर हुन चाहिँ हुन्छ।
भइसक्यो है त।
अलिकति युनिक पनि छ।
हामी एउटा ठाउँमा आइपुग्यौँ।
कस्तो राम्रो देखिरह यहाँदेखि नजिकै के।
है।
अन्नपूर्ण है।
अन्नपूर्ण जस्तै जस्तै देखियो कि अन्नपूर्ण?
अन्नपूर्ण हो कि? यही छैन त हाम्रो आँखा अगाडि नै। हामी अहिले बादल डाँडाभन्दा अलिकति तल छौँ। यहाँ फोटो सेसन भइरहेको छ।
कस्तो देखाएन।
हेलो।
हेलो, हामी पनि होला।
हेलो, मेरो भ्लगमा स्वागत छ तिमीलाई।
Thank you, नमस्ते।
नमस्ते।
यता हेर्न, यता यस्तो दामी देखिरहेको।
मजा आइरहेको छ। This is Annapurna हिमाल। यो हिमालले मलाई अलग अलग एङ्गलबाट हेर्न मन लागिरहेछ। यो बाटो त होइन, म यत्तिकै हिमाल हेर्न यो भर्याङ चढिरहेको छु। So crazy. ओहो, ओ my God. यत्रो हिँडिरहेको यही भ्यूको लागि हो।
हामी खाजा खाने भनेको होटल आयो। म एकदम थाकिरहेको छु। धेरै माथि हो यो, तर बादल डाँडाको सबैभन्दा टपको होटल, होटल हिमालयन म्याजेस्टी। यही छ कि, यही छ कि हिमाल त। अब एकछिन आनन्दले बस्छौँ, खानासाना खान्छौँ, अनि खानासाना खाएपछि फेरि बनाउँछु। डर लाग्यो। वाउ।
बादलभन्दा राम्री तिमी छौ।
सेतो टोपी ल्या, म खिचिदिन्छु।
I must study hard, happy every day.
साथीहरू, यस्तो भ्यू हेरिरहेछन् है। सोच्नुहोस्, यिनीहरूको भाग्य कति राम्रो छ, जुन यिनीहरूको अगाडि यस्तो भ्यू छ। क्यामेरामा यस्तो राम्रो आइरहेछ भने सोच्नुहोस्, सोच्नुहोस्, यी आँखाहरूले कस्तो देखिरहेछन् होला।
कास तपाईँहरू यहाँ हुनुभएको भए, कास।
कास।
भाग्य हजुरहरूको भएको भए। तर केही छैन, भाग्य आफैले लेख्यो।
यस। फाइनली।
मलाई नि फाइनली आइपुग्यौँ
हामी हाई क्याम्प। ओहो। सनसेट हुन पनि टाइम लाग्छ होला नि।
ब्याग छोडेर आउँछौँ बरु।
हामी सनसेट हेर्न आउँछौँ अहिले एकछिनमा। ओके। हामी खाना खान लागेको। यता गीत बजिरहेछ। Hello. Thank you. And here is our dinner. Hello guys.
High camp dinner.
हामी हाई क्याम्पमा छौँ। अब हामी माथि भ्यू पोइन्टतिर हिँड्न लागेको है साथीहरू, साथीहरू।
हाई।
ल, अब हामी जान लागेको ल। Bye bye. कस्तो चिसो भयो, यतापट्टिबाट घाम लागिरहेछ। उता मेरो पछाडि अन्नपूर्ण। चिसो भयो। फोन निकाल्नु त। हेलो। ए, आछन् अलिअलि। हामी माथि भ्यू क्याम्प, के अरे, भ्यू पोइन्टमा बसेर स्निकर्स खाइरहेछौँ।
मलाई चाहिँ चिसो बाहेक
म चाहिँ छुट्टै छ है यस्तो भ्यूमा बसेर चक्लेट खानुको।
उता माछापुच्छ्रे, ए अन्नपूर्ण हिमचुली, यस्तो भ्यूमा बसेर।
यो हिमालयमा त।
खाइरहेको छ मस्त।
पिघल के शीशे में ढल के जम गया तो तेरा चेहरा।
फाइनली म मार्दी बेस क्याम्पको बोर्ड अगाडि। Oh my God. See? मलाई एकदम खुसी लागिरहेको छ। I'm so proud of myself. यस्तो गाह्रो बाटो थियो, गाह्रो थियो अलिअलि। साथीहरू अझै आउँदैछन्। एरिका चाहिँ फर्केर गयो अरे। गाह्रो चाहिँ गाह्रै थियो। भ्यू पोइन्टसम्म मात्र आइन्छ कि सोचिरहेको थियौँ, तर आइयो। बहिनी पनि आइसकेको छ। बहिनी आऊ त। फाइनली हामी बेस क्याम्पमा आइसकेका छौँ। ऊ यतापट्टि देखिने चाहिँ अन्नपूर्ण हिमाल, हिमचुली, सानो चुचुरो, that is Machhapuchhre, अनि this one is Mardi Himal, and we are at base camp. यस्तो गाह्रो छ होइन?
It's scary.
Devika छ, डर लागिरहेको छ, तर हामी गर्छौँ। ल बाई बाई। हामी आज हाई क्याम्पबाट फर्केर बादल डाँडामा बसेको। यस्तो ब्युटिफुल सनसेट, my God. जाडो भइरहेछ, म स्टिल यहीँ बसिरहेको छु। कस्तो राम्रो देखेको कि त्यहाँ होराइजनमा। Oh my God, so beautiful. बादलमाथि छौँ क्या हामी। Oh my God, so beautiful. मैले यो विटनेस गर्न पाइरहेको छु। My God, कस्तो राम्रो हो कि। यहाँ मुन छ माथि है, अनि यस्तो भ्यू अगाडि। Wow, this is just wow. Good morning from Badal Danda. यस्तो भ्यू छ मेरो अगाडि। हामी फाइनली बादल डाँडाको होटल ग्लेसियर भ्यूबाट सिधै पोखरा पुग्ने गरी जाँदैछौँ। ओ त्यहाँ सबै साथीहरू अगाडि छन्। हेलो गाइस, ल अब बाटोमा भेटौँ ल कि त सिधै। शीत जम्यो हो कि।
बाटो पनि अलि
हामी सिदिङको बाटो तल झरिरहेछौँ। अब 1.5-2 घन्टामा तल पुग्छौँ होला। सबैजना यहीँ छन्। आऊ आऊ आऊ, यता द्वितीय छ। रमाइलो भयो त ट्रेक?
एकदम।
यस, मलाई त लागेको थिएन कि पोसिबल पनि छ भनेर यो ट्रेक, तर पनि म गएँ, हामी गयौँ। उहाँ पिरियड भएको बेलामा नि हिँड्नु भयो। सोच्नु कति खतरा।
हामी सबै खतरा।
उहाँका बिचबाट फर्किन भएको थियो, तर पनि यो ट्रेक जान भयो।
बुझ्नु भयो नि।
उहाँ चाहिँ एक्सपिरियन्स दुइटा गरेर आउनुभएको छ। उहाँ चाहिँ घरका नमान्दा नमान्दा पनि जानु भएन।
हामीले
उहाँ सबै
फाइनली हाम्रो ट्रेक सक्सेसफुल भयो।
उता हेर न, कुनामा, कुनामा हेर न, कुनामा।
कुनामा हेर, तल नहेर। अन्त तल हेर।
बहिनी यस्तो नबटारे।
ओके, ओइ नहल्लिन, नहल्लिन।
लु, कस्तो हामीलाई हेर्नु अगाडि अन्त यहाँ खोला कटाइरहेछौँ हामीले, गाडीले खोला कटाइरहेछ हो कि दाइ?
डराउनु पर्दैन, डराउनु।
ऊ खोलाबाट हामीले गाडी चला
हेलो, हामी सबैजना पोखरा आइसक्यौँ फाइनली। अब एकछिन के गर्छौँ रे, पोखरा एक्सप्लोर गर्छौँ। अनि त्यस पछाडि हेरौँ के हुन्छ बिस्तारै।
पहिला त खान्छौँ, सुरुमा त खान्छौँ, लास्टै भोक लागिरहेको।
भोक लागिरहेछ, अब त्यही हो।
यस्तो अन्ताले भन्छ यहाँ पुरा दुखिरहेको। मेरो
मलाई मजा आइरहेछ। हेलो,
किन क्या हुआ था ओए?
हामी लेक साइडमा बसेर चटपटे खाँदैछौँ।
खाली हुन्छ यो।